यहाँ हामीले सम्मान तीन विधामा दिएका छौँ। एक सैनिक परिवार, अर्को हाम्रा संस्थापक शिक्षकहरूको परिवार र जग्गादाता।
अर्जुनलाई बोलाउनु पर्छ होला। हजुर।
सैनिक परिवारको यो सम्मानपत्र यस प्रकार छ, म वाचन गर्न गइरहेको छु। भूतपूर्व सैनिक स्मृति प्रतिष्ठान बिर्तामोड 10 सैनिक सम्मानपत्र। भूतपूर्व सैनिक परिवारका बालबालिकाहरूलाई शिक्षाको आवश्यकता महसुस गरी कठिन परिस्थितिको बावजुद पनि शिक्षा प्रदान गर्नुहुने आदरणीय गुरु स्वर्ग गञ्जबहादुर देवानलाई सहज वातावरण बनाइदिनुहुने उहाँकी जीवनसङ्गिनी तपाईँ श्री मनमाया देवानलाई तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। सचिव चामबहादुर लिम्बू, भूतपूर्व सैनिक स्मृति प्रतिष्ठान। प्रमुख अतिथि राजेन्द्र लिङ्देन, प्रतिनिधि सभा सदस्य तथा पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री। अध्यक्ष ज्ञानबहादुर गुरुङ, भूतपूर्व सैनिक स्मृति प्रतिष्ठान। र यो सम्मानपत्र प्रदान गरिदिन हुनका लागि
अर्जुन आइपुगे।
मनमाया देवान यसलाई प्रदान गरिदिन हुन।
पहिले यो गरिहाल्नु त।
हजुर, फरक
होइन, सबैलाई बोलाइसक्नु न कि
सबैलाई बोलाइसक्नु।
भन्दै जाउँ।
मदन कुमारी श्रेष्ठ, टङ्कमाया गुरुङ, यो चाहिँ सुनिल मुखिया उहाँको अब प्रतिनिधि हुनुहुन्छ होला।
ए बस्नु
आमा आउनु भएन नानी।
बेनुमाया राई, विष्णुमाया राई, सावित्रा घिमिरे र मनमाया गुरुङ उहाँलाई अगाडि बोलाइदिनु हुन म अनुरोध गर्दछु।
क्याम छ?
यहाँ सहयोग गरिदिनु।
खै यता दिनु त, को कोलाई हो?
पुग्यो,
यो चाहिँ अर्को सेनाको विधाको छ। भूतपूर्व सैनिक स्मृति प्रतिष्ठान बिर्तामोड 10 सैनिक बजार र भूतपूर्व सैनिक इतिहासका एक योद्धा स्वर्ग महावीर गुरुङज्यूलाई सैनिक जीवनको कर्म क्षेत्रदेखि अवकाश प्राप्त सामाजिक सेवामूलक जीवनकालभरि एक सहयोद्धा जीवनसाथीको रूपमा साथ दिनुहुने उहाँकी जीवनसङ्गिनी तपाईँ श्री मनमाया गुरुङज्यूलाई सुस्वास्थ्य दीर्घायुको कामनासहित तपाईँको उच्च सम्मानको सम्मान गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। यो चाहिँ प्रदान गरिदिन हुन हाम्रा आजका प्रमुख अतिथि श्री राजेन्द्र लिङ्गदेनज्यूलाई म अनुरोध गर्दछु। यो मनमाया गुरुङ,
छेउको होइन?
मनमाया गुरुङ
मनमाया गुरुङ चाहिँ को हुनुहुन्छ? यता हो।
उहाँ
उठ्नुहोस् न, उठ्नुहोस् न अनि।
होइन, यो लगाउने अर्कोमै भनिदिनु न।
यता हेर्नु न, यता हेर्नु त, यता हेर्नु न, यता।
यता हेर्नु। होइन, एकछिन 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 एकछिन, हतार नगर्नु है।
दोसल्ला उडाइदिनको लागि एकछिनै हाम्रा विशिष्ट अतिथि
हतार नगर्नु न।
पवित्र महतराज्यूलाई म अनुरोध गर्दछु।
गर्मीले नि।
यो अर्को छ
बस्नु उतै उतै।
सावित्रा घिमिरे।
सावित्रा घिमिरेजीको उहाँ हो। अहिले यतै बस्नु है। उहाँलाई दोस्रो लगाउँ पहिला।
ल, धन्यवाद प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई।
एकछिन एकछिन है, एकछिन ल सिधा यता हेर्नु। हवस्,
अब यो अर्को सम्मान प्रदान गरिदिन हुन हाम्रा प्रदेश सांसद छविलाल चुडालज्यूलाई म अनुरोध गर्दछु। यो दोस्रोलाई उडाइदिन हुनको लागि चाहिँ हाम्रो मेयर साहबलाई नै,
दुःख दिनु।
किनभने सबै महिला हुनुहुन्छ। यो सबै एउटै छ, यो नाम मात्रै म वाचन गर्छु। विष्णुमाया राई,
यता उतै उता उता यता यता हेर्नु। अब अर्को पनि हुन्छ।
उहाँहरू चाहिँ दिवंगत हाम्रा भूतपूर्व सैनिकहरूका धर्मपत्नीहरू हुनुहुन्छ।
ल सुस्वास्थ्य हुनु, दीर्घायु हुनु, चिताको पुगोस्।
ल यता यता हेरिदिनु। छवि सर, ए माननीयज्यू यता।
बेनुमाया राई, बेनुमाया राई।
जाडो।
एकछिन है, एकछिन है, एकछिन हेर्नुलाई। यता छवि माननीयज्यू यता।
महिला महिला हुनुको मतलब के अरे पुरुष अगाडि
धन्यवाद
धन्यवाद माननीयज्यू,
पिर नमान्नुहोस्।
धन्यवाद माननीयज्यू। अब यो टङ्कमाया गुरुङको सम्मानपत्र प्रदान गरिदिन हुन बिर्तामोड 10 का वडाध्यक्ष श्री दुर्योधन गुरुङज्यूलाई म अनुरोध गर्दछु।
के हुँदैन, पुरुषलाई पनि महिलाले जन्माएको हो नि त।
आमालाई।
अब
एकछिन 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 है, एकछिन एकछिन
यता यता हेर्नु न।
यता हेर्नु।
एकछिन यता हेर्नु। ल
श्री मदन कुमारी श्रेष्ठज्यू,
अगाडि जानु, अगाडि।
अनि हामी पो त गर्मी भयो भन्दै आएको लुगा लाउने जर्कोट कोट लाउनेलाई खै गर्मी हुँदैन।
आमाको अरे, आमाको भरे दाजु हातमा दिनु, नलाइदिनु।
आमा अस्वस्थ हुनुहुन्छ अरे,
एकछिन एकछिन ल, एकछिन है, एकछिन रेडी।
जसरी पनि ल्याउनु चाहिँ पर्ने आज।
ल आउनु सक्नु भएन।
धन्यवाद हाम्रा बिर्तामोड 10 का वडाध्यक्षज्यू। म यो सम्मानपत्र प्रदान गरिदिन हुन बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष सूर्य कन्दवाज्यूलाई म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ मनमाया देवान।
उसको आमा।
हजुर पनि उतै जानुभयो।
बिरामी त सबै बिरामी बिरामी
यो चाहिँ म वाचन गर्छु, यो अर्कै विधाको छ। एकछिन वडाध्यक्ष त्यहीँ रहनु होला, म अर्को वाचन गरेर मात्रै। यो छ भूतपूर्व सैनिकहरूको अमूल्य योगदानको कदर गर्दै दिवंगत योद्धाहरूको सम्मान र सम्झनालाई चिरकालसम्म भावी पुस्तामा समेत कायम राख्ने उद्देश्यले भूतपूर्व सैनिक स्मारक निर्माण गर्नका लागि आफ्नो अमूल्य
एकछिन एकछिन एकछिन
एकछिन लगाइराख्नुहोस्
जमिन प्रदान गर्नुहुने तपाईँ श्री सुनिल मुखियाज्यूलाई तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। यो सम्मानपत्र लिनुको लागि अर्जुन मुखियालाई म अनुरोध गर्दछु।
टोपी
अनि अर्को
एकछिन एकछिन छोडिदिनु त अगाडि।
तालीको गरिब भयो।
दुईटा सम्मान छ, तर त्यो चाहिँ उहाँहरूको सम्मानपत्र छैन। पछाडि
दुईटाको
हामीले जनताको सेवा गर्नु भनेर पठाउनु हजुर हजुर, छोडिदिनु एकछिन, लगाउनु लगाउनु। यहाँ तपाईँहरूको नक्सा खिच्नुपर्छ। दिदी बस्नुहोस्, यहाँ तपाईँहरूको नक्सा खिच्नुपर्छ।
कुन्ताको गर्मी त्यही माथि यस्तो ओढ्दा त अनि
यहाँनिर अरू दुईजना हाम्रो आमाहरू हुनुहुन्छ, उहाँहरूको अलिकति प्राविधिक त्रुटि, उहाँहरूले चाहिँ जुन दिनुपर्ने डकुमेन्ट ढिलो दिएको कारणले उहाँहरूको सम्मानपत्र आएन, तर पनि हामी सम्मानपत्र बनाएर दिनेछौँ पछाडि। अहिले चाहिँ उहाँहरूलाई सम्मान गरिनेछ। चन्द्रबहादुर प्रधानकी श्रीमती कौशिला प्रधान अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
सामान ल्याउनु न।
खदा मात्रै अहिले हामी सम्मान चाहिँ पछि बनाएर पठाइदिनेछौँ सम्मानपत्र चाहिँ। खदा र दोसल्ला पढाएर उहाँलाई सम्मान गरिनेछ। त्यसै गरी बलमाया गुरुङ आउनुभएको छ भने
होइन,
यहाँ बस्नु, टोपी पनि यो लगाउँ, अर्को टोपी सुनिलजीले पनि आज नयाँ टोपी लगाउँदै।
बलमाया गुरुङ उहाँको प्रतिनिधि हुनुहुन्छ भने, कोही हुनुहुन्छ भने सम्मान लिएर जानुहोला। बलमाया गुरुङको छोरा आउनुभएको छ, रोशन गुरुङ।
हजुर, यहाँ बस्नु।
ल यता हेर्नु है।
त्यहाँ बस्नु।
ओ दादा, यता रोशन अगाडि गएर थाप्नु, उहाँलाई हातमा मात्रै दिएर।
के अरे झोला पनि
यता यता फर्किनु,
धन्यवाद हाम्रा नगर प्रमुखज्यूलाई।
यता फर्किदिउँ।
होइन, उभिनु न।
उभिनु न, उभिनु। भयो।
लु के यहाँ यो सम्मानितहरूको अब पत्रकार यो सम्मानित।
फोटो।
यता।